सूचना सूचना सूचना, इपिएस कार्यालयको सूचना। इपिएस न्यू बुकबाट क्वेसन आउँछ भन्ने अब नयाँ अपडेट आइसकेको छ। इपिएस एक्जाम 2025 अगस्त 1बाट सुरु हुँदैछ। इपिएस कोरिया शाखाले एउटा नोटिस प्रकाशित गरिएको छ के हेर्नु, 2025 अगस्त 1 पछाडि सञ्चालन हुने सबै इपिएस टपिक परीक्षामा अब नयाँ कोरियाली भाषाको पाठ्य पुस्तकको आधारमा हुनेछ। अबको चाहिँ होइन एक्जामहरू चाहिँ सबै चिज नयाँ बुक, जुन इपिएस टपिकको नयाँ बुक आएको छ नि 2025 को लेटेस्ट बुक, त्यो तपाईँहरूले पढिरहनु भएको छ, त्यो बुकबाट मात्र अब क्वेसनहरू आउँछ भनेर होइन इपिएस कार्यालयले सूचना प्रकाशित गरिसकेको छ। तपाईँहरू पनि ध्यान दिनु होला। अब 2025 को लागि अब सिर्फ त्यो इपिएसको न्यू बुकबाट मात्र क्वेसन आउनेछ है। 2025 को दोस्रो भाग इपिएस विषय परिवर्तनको सूचना। अगस्त 2025 देखि कोरियाली मानक पाठ्यपुस्तक क्रममा आधारित नयाँ इपिएस टपिकका प्रश्नहरू सोधिनेछन्। अब चाहिँ जुन चाहिँ नयाँ बुक निकालेको थियो त्यो बुकबाट मात्रै प्रश्नहरू आउनेछन्। लागू हुन्छ हैन सबै इपिएस टपिकहरूमा अगस्त 1 2025 पछि लागू गरियो। सूचना नयाँ, कृपया कोरियाली मानक पाठ्यपुस्तक मात्र पढ्नुहोस् भनेको छ है। विस्तृत तालिकाको लागि कृपया प्रत्येक देशको परीक्षा घोषणा हेर्नुहोस्। तपाईले सिकाइको सहयोग सामग्री कोठाबाट शिक्षण सामग्री र अडियो फाइलहरू निशुल्क डाउनलोड गर्न सक्नुहुन्छ। खुला प्रश्न प्रदान गर्नुहोस्। कृपया परीक्षणको प्रकार बुझ्नको लागि मात्र यसलाई सान्दर्भिक रूपमा प्रयोग गर्नुहोस्। तपाईँ यसलाई सार्वजनिक समस्या सङ्कलन डेटा कोठाबाट डाउनलोड गर्न सक्नुहुन्छ। एचआरडी कोरिया मानव सङ्घ विकास संस्था उद्योगका लागि भनेको छ। 2025 को एक्जामहरू चाहिँ अब जुन चाहिँ इपिएसले निकालेको नयाँ एचआरडीले नयाँ निकालेको यो बुकबाट तपाईँहरूको होइन 40वटा होइन ट्याक्क प्रश्नहरू आउँछ। रिडिङ लिसनिङ क्वेसनहरू यसबाट तपाईँहरूको फिन्काने संयोजक हरेक चिज तपाईँको इपिएसको क्वेसनहरू अब यसबाट मात्र आउनेछ। यो बुकबाट मात्र क्वेसनहरू सोधिनेछ। यो बुकलाई चाहिँ राम्रोसित पढेर स्टडी गर्नुहोला। 2025 को लागि पनि अब इपिएस एक्जाम फर्मको बारेमा चाहिँ होइन केही अपडेटहरू पनि यस साथसाथै जोड्न चाहन्छु कि अब 2025 मा होइन तपाईँहरूको डिसेम्बरसम्म चाहिँ परीक्षा फारम खुलिसक्नेछ र होइन सम्भावित सबै सेक्टरमा परीक्षा हुनेछ र तपाईँहरू पनि त्यसको लागि एकदम तयारी बस्नुहोला। अहिले चाहिँ होइन कोटा प्रणाली चाहिँ खारेज गरिसकेको छ। अहिले सबैजनाले फर्म भर्न पाउने र सबैले एक्जाम दिन पाउने, त्यो पनि हजुरको इच्छा लागेको क्षेत्रमा तपाईँहरूले होइन एकचोटि फर्म खुलेपछि भर्न सक्नुहुन्छ। र फर्म चाहिँ होइन तपाईँहरूको होइन अब कुनबाट सुरु हुन्छ, लास्टमा चाहिँ तपाईँहरूको म्यानुफ्याक्चरको एक्जाम हुने चाहिँ कुराहरू चलिरहेको छ र 2025 को लागि पनि तपाईँहरू तयारी हुन फर्म भर्न तयारी बस्नु होला। 2026 मा तपाईँहरूको परीक्षा हुनेछ र अब परीक्षा पनि नयाँ सिस्टम होइन नयाँ बुकबाट मात्रै अब क्वेसनहरू आउनेछ। तपाईँहरू नयाँ बुकहरू पढ्नु होला। त्यो ओल्ड बुक भन्दा पनि अब नयाँ बुकलाई बढी तपाईँले फोकस गर्नु होला। रिडिङ लिसनिङ क्वेसनहरू, संयोजक फिन्काने हरेक चित्रको क्वेसनहरू, काउन्टहरू, पाठहरू एकदम पढ्नु होला। नयाँ नयाँ थपिएको पाठहरू पनि छ, नयाँ नयाँ वर्ड मिनिङ छ, एकदमै बढीभन्दा बढी प्र्याक्टिस गर्नु होला। अब चाहिँ होइन तपाईँहरूको होइन सम्पूर्ण चिज परिवर्तन भइरहेको छ सिस्टमहरू पनि है। तपाईँ आशा गर्दछु यो भिडियो मन पऱ्यो होला। यदि भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला। हस् त धन्यवाद। खामसाहम्निदा।